एसइई परीक्षा निजीभन्दा सामुदायिक विद्यालयका विद्यार्थी अब्बल, किन भिड्दैछन् त बालेन र रबि? भिडन्तको सुरुवात यसरी भयो। जलहरी प्रकरण अझै भेटिँदैछ सुन, कसले राख्यो 43 तोलाको डल्लो? बालेनको गुण तिर्दै हर्कले भने करोडौंका प्रधानमन्त्री मिले हर्क र बालेन। गठबन्धनलाई ओलीको जवाब, चुनौती स्वीकार छ, ठाउँ तोकेर बोलाए हुन्छ। अभिनेता शाहरुख ताम्राकारको पशुपति आर्यघाटमा अन्त्येष्टि। बाढी पहिरोले मानवीय क्षति पुगेकालाई राहतको उचित व्यवस्था मिलाउन प्रधानमन्त्रीको निर्देशन। शिक्षा मन्त्रालय विरुद्ध शङ्ख फुकेर र थाल बजाएर प्रदर्शन। असार तेस्रो सातासम्म 26% मात्रै धान रोपाई। चितवनमा कृष्णसार स्थानान्तरणको तयारी, छानबिन नटुङ्गिँदै पुनः खुलाइयो घोराही सिमेन्टको आइपिओ। प्रधानमन्त्री दाहाल भारत भ्रमणमा भारतीय गुप्तचरकै घरमा बसेको अध्यक्ष ओलीको दावी। विश्वकप छनौटमा नेपाली खेलाडीहरूको प्रदर्शन सकारात्मक, कमिसन र भ्रष्टाचारको जालो राजनीतिक नेतृत्वबाट संरक्षित, गृहमन्त्री श्रेष्ठको भनाई। र पनडुब्बीबाट टाइटानिक हेर्न जाने अभियान अनिश्चितकालका लागि स्थगित लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजहरू लिएर म सन्तोष कछायत उपस्थित भइसकेको छु। दर्शकवृन्द, इन्फो खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो भिडियोमा एक लाइक गर्न र कमेन्टमा कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ सबैजनाले जानकारी गराउन नबिर्सिनुहोला। दर्शकवृन्द, सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै सँगै आउने बेल आइकनलाई प्रेस गरेर अलमा थिच्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, अब खबर विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्षको चुनौती स्वीकार गर्ने बताएका छन्। गत सोमबार एक पुस्तक विमोचन कार्यक्रममा दिएको अभिव्यक्तिलाई लिएर एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्दै संसद अवरुद्ध गर्दै आएको छ। सत्ता गठबन्धनले भने राजीनामा माग्ने एमालेको कदम नै असंवैधानिक भएको ठहर गरेको छ र संसद फेस गर्ने निर्णय गरेको बताइएको छ। शुक्रबार सोभियु काउन्सिलको बैठकमा एमाले अध्यक्ष ओलीले सत्तापक्षले वार्ता संवाद गर्नुको साटो संसदमा सामना गर्छौं भनेको बताए। हिजो बिहान गठबन्धनको बैठक बस्यो र उनीहरूले मसल देखाएर आह्वान गरे, पार्लियामेन्टमै भेटौँला आऊ। उनले भने, अब प्रतिपक्षले त के गर्ने, भेटौँला भनेपछि ठिक छ। उनले अगाडि थपे, प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा नम्रताका साथ भन्न चाहन्छु, पार्लियामेन्टमा मात्र जाने होइन, जहाँ भन्छ त्यहाँ जान हामी तयार छौँ, स्पट तोकेर बोलाए हुन्छ। हालै सोभियो चुनावमा उनीहरूको गठबन्धनले उत्तानो पारेको मात्र होइन, तीनपल्ट ड्याम ड्याम ड्याप ठोकेको भन्दै ओलीले फेरि चुनौती स्वीकार गर्ने बताएका छन्। त्यस्तै त अभिनेता शाहरुख ताम्राकारको पार्थिव शरीरलाई पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। शाहरुखको पार्थिव शरीरमा बुवा सानु ताम्राकारले दागबत्ती दिएका छन्। अन्तिम श्रद्धाञ्जली दिन शुक्रबार अपराह्न आर्यघाटमा फिल्मकर्मीहरूको बाक्लो उपस्थिति रहेको थियो। शाहरुखसँग इन्टु मिन्टु लन्डनमा सहकार्य गरेका को-स्टार धीरज मगरदेखि पाका अभिनेता शिव श्रेष्ठसम्मको उपस्थिति त्यहाँ रहेको थियो। शाहरुखको शवलाई त्यहाँ लैजाँदा आर्यघाटको माहौल स्तब्ध र भावुक बनेको थियो। कतिपय कलाकारले अभिनेताको सम्झनामा आँसु बगाए। बिहिबार बेलुका अभिनेता ताम्राकार काठमाडौँको रातो पुल स्थित घरमा मृत अवस्थामा भेटिएका थिए। प्रहरीले प्रारम्भिक अवस्थामा उनको मृत्यु आत्महत्याबाट भएको बताए पनि थप अनुसन्धान हुने जनाएको छ। उनको मृत्युको खबर सार्वजनिक भएपछि फिल्मी क्षेत्र स्तब्ध बनेको छ। दर्शकवृन्द, फिल्मी क्षेत्रले एउटा जुझारु अभिनेता गुमाएको छ। हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली। तपाईँ पनि कमेन्ट बक्समा समवेदना प्रकट गर्न नबिर्सिनुहोला। त्यस्तै त गृहमन्त्री नारायण काजी श्रेष्ठले कमिसन र भ्रष्टाचारको जालो राजनैतिक नेतृत्वबाट संरक्षित रहेको दावी गर्नुभएको छ। शुक्रबार आफ्नै निवासमा पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री श्रेष्ठले यसबाट नेतृत्वमा संरक्षित रहेको वा राजनैतिक नेतृत्वकै संलग्नता हुने गरेको आरोप पनि लगाउनुभयो। सुशासन र समृद्धिको अभियानका लागि कडा कदम नचाली नहुने अवस्था रहेकाले आफूले समस्या समाधानको आँट गरेको बताउनु भएको छ। गृहमन्त्री भएकै दिन सुराकी खर्च कटौती गर्ने निर्णय गरेको भन्दै गृहमन्त्री श्रेष्ठले आन्तरिक सुशासन बिना समाजमा विधिको शासन स्थापित गर्छु भन्नु परिकल्पना मात्र हुने स्पष्ट गर्नुभयो। त्यस्तै त एसइई परीक्षाफल प्रकाशनको नतिजा अनुसार बागलुङमा निजी विद्यालयको तुलनामा सामुदायिक विद्यालयको नतिजा अब्बल देखिएको छ। बिहिबार प्रकाशित एसइई परीक्षाफल अनुसार बागलुङमा जीपीए अङ्क ल्याउने 6 जना विद्यार्थीमध्ये 4 जना विद्यार्थी सामुदायिक विद्यालयको रहेको बताइएको छ। जिल्लामा 4 सामुदायिक र 2 निजी विद्यालयका विद्यार्थीले 4 जीपीए ल्याउन सफल भएको शिक्षा विकास तथा समन्वय एकाइ कार्यालयले जनाएको छ। जिल्लामा गत वर्षको तुलनामा यो वर्ष उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीको सङ्ख्या बढेको हो। गत वर्ष 56 जनाले 3.6 जीपीए भन्दा माथि अङ्क प्राप्त गरेकोमा यो वर्ष बढेर 3.6 जीपीए भन्दा बढी अङ्क प्राप्त गर्ने विद्यार्थीको सङ्ख्या 100।
39 जना पुगेको शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख कुष्मराज उपाध्यायले जानकारी दिएका छन्। त्यसै त पशुपतिनाथ मन्दिरको गर्भगृहमा स्थापित जलहरी प्रकरणमा सुन भेटिने क्रम अझै जारी छ। पछिल्लो पटक शुक्रबार बिहान जलहरी मुनि थप 43 तोला सुन भेटिएको छ। जलहरी राखिएको भुइँको खोतलेर सफा गर्ने क्रममा उक्त सुन भेटिएको पशुपति क्षेत्र विकास कोषका निर्देशक डाक्टर घनश्याम खतिवड़ाले हामीलाई जानकारी गराएका छन्। हामी खोजबिन गरिरहेका छौँ। भरेसम्म कति परिणाम हुन्छ भन्ने यकिन हुन सकेको छैन। उनले भने, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा लगाइएको सुनको जलहरीको हिसाब नमिलेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। जलहरीमा लगाइएको सुनको हिसाब अझै मिल्न सकेको छैन। अख्तियारले जलहरी निकालेर जोख्दा करिब आधा केजी सुन नपुगेको पाइएको थियो। जलहरीमा प्रयोग भएको सुनको हिसाब नमिलेपछि अझै खोजबिन भइरहेको छ। त्यही क्रममा गर्भगृहबाट थप 43 तोला सुन निकालिएको हो। तर त्यसअघि नेकपा माओवादी केन्द्रका सांसदहरूले जलहरीको 10 केजी सुन गायब गरेर भ्रष्टाचार गरिएको आरोप लगाएका थिए। त्यस्तै पछिल्लो समय सामाजिक सञ्जालमा निरन्तर रवि लामिछाने र बालेन शाहका बीचमा द्वन्द्व सिर्जना गर्न खोजिएको छ। सामाजिक सञ्जालमा अधिकांश विषयवस्तुहरूमा नियोजित ढङ्गबाट रवि र बालेनको अनावश्यक तुलना गर्ने र नक्कली सिर्जना गर्ने परिपाटी चल्दै गएको छ। तीमध्ये केही रवि बालेनकै समर्थक र विरोधी पङ्क्ति पनि रहेका छन्। केही पुराना राजनैतिक दलका नेता कार्यकर्ता पङ्क्ति रहेको बुझ्न कठिन छैन। पुराना दलहरूले नयाँलाई गर्ने आक्रमण त स्वाभाविक नै छ। लामो समयदेखि भ्रष्टाचार र अनियमितताको जालो बुनेर बसेका पुराना दलहरूले नयाँलाई फुटाउँ र राज गर भन्ने शैलीमा प्रहार गर्ने नै भए। तर नयाँ भनिएकाहरू नै एकले अर्कामाथि प्रहार गरेर आफै सकिने बाटोमा लागि परेका छन्। बालेन शाह गत स्थानीय तह निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरको मेयरमा निर्वाचित भएका थिए। स्थानीय निर्वाचनमा बालेन लगायतका स्वतन्त्र उम्मेदवारहरूको विजयीबाट उत्साहित बनेर उनीहरूकै पच्चा पछ्याउँदै रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको निर्माण गरेका थिए। स्वतन्त्र उम्मेदवारीको यो अभियानले राष्ट्रिय राजनीतिमा अप्रत्याशित सफलता पनि दिलाएको थियो। रवि र बालेनको उदयको मुख्य आधार नै सामाजिक सञ्जाल हो। अहिले त्यही सामाजिक सञ्जालले उनीहरूको पतनको बाटो खनिरहेको छ। यसमा संलग्न छन् हिजो तिनै बालेन र रविलाई हिरो बनाउन लागि परेका सामाजिक सञ्जालका समूहहरू। फेसबुकमा झन्डै 7 लाख फलोवर्स भएको र युवा पङ्क्तिमा निकै नै लोकप्रिय ट्रोल नेपाल नामको पेजको पछिल्लो विषयवस्तु हेर्दा यो विषय छर्लङ्ग हुन्छ। काठमाडौँको मेयरको लगातार बचाउ गर्ने र हरेक विषयवस्तुमा राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गर्ने शैली यो पेजले विषयवस्तु बनाउने गरेको छ। स्वतन्त्र उम्मेद्वार बनेर निर्वाचित भएका बालेन शाह र स्वतन्त्र पार्टीको नाममा राजनीति गरिरहेका रवि लामिछाने कदापि एक हुन सक्दैनन् भन्ने आशयका प्रशस्त पोस्टहरू यो पेजमा देख्न सकिन्छ। स्मरण रहोस्, यो पेजका सञ्चालक कुमार बेन बालेनकै टिमभित्रका व्यक्ति हुन्। सामाजिक सञ्जालमा ट्रोल नेपाल जस्ता अनेक पेज र ग्रुपहरू निर्माण भएका छन्, जसमध्ये केही बालेनका समर्थक छन् भने केही रवि लामिछाने र राजपाका समर्थक रहेका छन्। समस्या कसैलाई समर्थन वा विरोध गर्नेमा होइन, तर एउटालाई समर्थन गर्ने नाममा अनावश्यक रूपमा अर्काको बदनाम गर्दै जाने हो भने नयाँ भनिएका दल तथा स्वतन्त्र उम्मेद्वारहरूलाई पछारिन धेरै समय लाग्दैन। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्नुहोला। त्यस्तै त राजस्व सङ्कलन, चेक क्लियरिङ तथा विद्युतीय रकम ट्रान्सफरको फन्ड सेटलमेन्ट गर्ने प्रयोजनका लागि असारभर शनिबार र सार्वजनिक बिदाका दिन पनि ब्याङ्क तथा वित्तीय संस्था खुलै हुने भएका छन्। नेपाल राष्ट्र ब्याङ्कले नेपाल सरकार, अर्थ मन्त्रालय, महालेखा नियन्त्रक कार्यालयको अनुरोध बमोजिम यो निर्णय कार्यान्वयन गर्न सबै ब्याङ्क तथा वित्तीय संस्थालाई निर्देशन दिएको हो। 23, 24 र 30 गते बिदाका दिन पनि राति 8 बजेसम्म, असार 31 गते भने बेलुका 7 बजेसम्म ब्याङ्कहरू खुला राख्नुपर्ने भएको छ। यसमा नेपाल क्लियरिङ हाउस समेत खुला राख्नुपर्ने गरी राष्ट्र ब्याङ्कले निर्देशन जारी गरेको छ। सो अवधिसम्म यी निकायहरू खुला राखी राजस्व बुझ्ने व्यवस्था गर्न निर्देशन दिएको छ। त्यसै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरोबाट मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई उचित राहतको व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिएका छन्। शुक्रबार सिंहदरबारमा आयोजित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकमा बोल्दै उनले सो निर्देशन दिएका हुन्। उनले भने, मानवीय क्षति पुगेका र घरबारविहीन बनेका परिवारलाई राहत वितरण गर्न र निजी आवास पुनर्निर्माण गर्न सहयोग गर्न विशेष रूपले निर्देशित गर्न चाहन्छु। निजी तथा सार्वजनिक संरचना र सम्पत्तिमा पुगेको भौतिक क्षति नोक्सानीको आकलन गर्न, जोखिमयुक्त बस्तीहरूको अध्ययन गर्न र जोखिमयुक्त देखिएका बस्तीहरूलाई ध्यान स्थानान्तरण सम्बन्धी उपयुक्त प्रबन्ध मिलाउन पनि म विशेष रूपले निर्देशन गर्न चाहन्छु, उनले भनेका छन्। त्यस्तै त असार तेस्रो सातासम्म आइपुग्दा देशभर कुल 26.71% क्षेत्रमा धान रोपाइ सकिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले शुक्रबार सार्वजनिक गरेको विवरण अनुसार यस वर्षको धान रोपाइँ गत वर्षको यसै अवधिको तुलनामा 14% हाराहारीले कम हो।
यस वर्ष 21 असारसम्म 3,62,625 हेक्टर क्षेत्रफलमा रोपाइँ सकिएको छ। यस वर्ष 13,57,816 हेक्टर क्षेत्रफलमा रोपाइँ हुने सरकारी अनुमान रहेको छ। यस अवधिमा सबैभन्दा धेरै रोपाइँ सुदूरपश्चिम प्रदेशमा भएको छ। सो प्रदेशमा 48.97% भूभागमा रोपाइँ सकिएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताएका छन्। यस्तै सबैभन्दा कम रोपाइँ मधेस प्रदेशमा भएको छ। धान उत्पादनको भण्डार मानिने प्रदेशमा यस वर्ष असार तेस्रो सातासम्म 9.53% क्षेत्रफलमा मात्रै रोपाइँ सकिएको छ। कर्णाली प्रदेशमा 45.02% रोपाइँ भएको छ भने बागमती प्रदेशमा 30.78% क्षेत्रफलमा रोपाइँ सकिएको छ। त्यस्तै चितवनमा कृष्णसार स्थानान्तरणको तयारी अन्तिम चरणमा पुगेको छ। कृष्णसारको दीर्घकालीन संरक्षणका लागि शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट चितवनमा स्थानान्तरण गर्ने तयारी गरिएको हो। चितवनको रत्ननगर नगरपालिकाको चिकौलीमा कृष्णसार राख्नका लागि प्राविधिक रूपमा अध्ययन पश्चात आवश्यक तयारीको काम सकिएको नगर प्रमुख प्रहलाद सापकोटाले बताए। उनका अनुसार असोजसम्म त्यहाँ कृष्णसार ल्याउने गरी काम भइरहेको छ। चिकौलीमा कृष्णसार राख्नका लागि तयार पारिएको क्षेत्रमा तारबार, घाँसे मैदान र दुईवटा पोखरी निर्माण गरिएको प्रमुख सापकोटाले जानकारी दिएका छन्। कृष्णसारलाई चितवनमा ल्याउनका लागि नगरपालिकाले अग्रसरता लिएको उनको भनाइरहेको थियो। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणमा गएका बेला भारतीय गुप्तचर प्रमुखसँग भेटेर आएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले प्रधानमन्त्री दाहाल भारत भ्रमणका क्रममा भारतीय गुप्तचर प्रमुखकै घरमा गएर बसेको पनि दावी गर्नुभयो। उहाँले उक्त भेट पनि प्रधानमन्त्रीले लुकाएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले भारतीय गुप्तचर प्रमुख नेपालमा आएका बेला आफूले सार्वजनिक रूपमा भेटेको र कुनै कुरा नलुकाएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणका क्रममा गुप्तचर प्रमुखकै घरमा भेटेको कुरा लुकाएर राष्ट्रहितका पक्षमा कुनै पनि कुरा नगरेको बताउनु भएको छ। त्यस्तै यता जिम्बाब्वेमा भएको विश्वकप छनौट खेल सकेर नेपाल स्वदेश फर्किएको छ। शुक्रबार नेपाली टोली स्वदेश फर्किएको हो। स्वदेश फर्किएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बोल्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीका प्रशिक्षक मोन्टी देसाईले विश्वकपमा छनौट हुन नसके पनि केही खेलाडीहरूको प्रदर्शनले सकारात्मक सन्देश दिए। जिम्बाब्वेमा भएको छनौट खेलेर शुक्रबार स्वदेश फर्किएको टोलीका प्रशिक्षक देसाईले लक्ष्य प्राप्ति नभए पनि केही खेलाडीहरूको प्रदर्शन सम्झन लायक रहेको उल्लेख गरे। भारतमा हुने एक दिवसीय विश्वकपमा छनौट हुने लक्ष्यसहित जिम्बाब्वे पुगेको नेपाली क्रिकेट टोली दोस्रो चरणमा नै स्थान बनाउन असफल रह्यो। सातौं स्थानका लागि भएको अन्तिम खेलका लागि नेपाल स्टेट राष्ट्र आयरल्यान्डसँग साँगुरो अन्तर पराजित हुन पुग्यो। छनौटमा आसान रूपको नतिजा नआए पनि टेस्ट खेल्ने राष्ट्र विरुद्ध खेल्दा धेरै कुरा सिक्ने अवसर मिलेको नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलको पनि भनाइरहेको छ। र आजको अन्तिम समाचार, 100 वर्ष अगाडि दुर्घटनामा परेर एटलान्टिक महासागरमा डुबेको टाइटानिक जहाजको भग्नावशेष हेर्न गएको एक पनडुब्बी हालै समुद्रमुनि नै विस्फोट भएको छ। अमेरिकी ओसन गेट कम्पनीले एटलान्टिक महासागरमा टाइटानिक जहाजको भग्नावशेष देखाउने अभियान सञ्चालन गर्दै आएको छ। त्यसका लागि पर्यटकले 2,50,000 अमेरिकी डलर तिर्नुपर्छ। तर अब भने टाइटन पनडुब्बीबाट समुद्रमुनि गएर टाइटानिक जहाज देखाउने अभियान अनिश्चितकालका लागि स्थगित भएको छ। गत महिना जुन 18मा पनडुब्बी पानीभित्रै विस्फोट भएर 5 जना मानिसले ज्यान गुमाएपछि यो अभियान स्थगित भएको हो। टाइटानिक हेर्न अभियान मात्र नभएर अनुसन्धान र अन्य व्यावसायिक परियोजनाका लागि पनि उनीहरूको टाइटन पनडुब्बी अर्को सूचना नआउन्जेलसम्म प्रयोग नहुने भएको छ। ओसन गेटले आगामी वर्षको जुन महिनासम्ममा उक्त एटलान्टिक महासागरमा टाइटानिकको भग्नावशेष हेर्ने अझै दुईवटा अभियान सञ्चालन गर्ने योजना भएको बताएको थियो। यो अभियान प्रभावित हुनेछ या हुने छैन केही खुलाइएको छैन, तर अब टाइटन पनडुब्बी अनिश्चितकालसम्मका लागि प्रयोग हुने छैन। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।